हाम्रो रुम यही हो, भित्र छन् कल्लु। म चाहिँ बाहिर सिन खिच्ने हिँडिरहेको छु। आफूलाई पनि देखाउँदैन, देखिन्छ देखिँदैन, देखिन्छ। टक्कै सिनहरू हेर्दै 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 रुमहरूको फेसिलिटी यस्तो छ। टक्कै एक लाइनमा सरर बनेको छन्। सिर्जना फार्मको लगभग लगभग सबै एरियाहरू देखाइसकेँ मैले। यहाँ भ्यू टावर जस्तो छ, यहाँबाट टक्क तल तल घरहरू पनि छ, एउटा दुइटा पारिपारि गाउँहरू नजारा। ऊ त्यो उहाँ पारि हो त्यो आधाको बजार, ऊ त्यहाँनिर टक्कै यो सिर्जना फार्मको रुमहरू माथि छ होटल। अनि म
रिब्दीकोट गाउँपालिका पाल्पा सर र सिर्जना फार्मबाट यसो खुट्टा तान्न निस्क्यो हामी दुईजना। अलिअलि हिँड्न नि पर्छ, खाएर बस्ने मात्र होइन।
तिमीलाई जादु देखाउँछु, जादु हेर्छौ?
अब यिनले जादु देखाउनु लागेर के टिप्ला होइन। यस्तो मजाको चिसो हावा चलेछ, के टिप्यो यिनले।
यो भनेको ऊ हो के अरे चिलाउने,
यो चिलाउने अरे कनाउने यो
चिलाउने कनाउने हो यो। जादु देखाउँछु तिमीलाई
जादु हेरौँ, जादु हेरौँ त।
मैले। ए
ए नाचो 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 नाचो।
खतरा घुम्छ कि ए कहाँ
ए उहाँ पुग्यो, ऊ नाचिरह, अझै नाचिरह।
अर्को नेक्स्ट। ए यो त हिँड्दै गरेको केटाकेटीमा हामी बहुत घुमाइन्थ्यो क्या।
यो एउटा मन घुमाउँ
आफै आफै म्यानुफ्याक्चर गर। ल चट्टै हाम्रो कल्लुलाई हाम्रो सहर बजारको मान्छेलाई गाउँतिर ल्याएर मस्त भुलाएको मैले। खै त खै त
नाच्दैन मेरो त। खोइ अरू
बाटा हिँड्ने मान्छेले पनि के गरेर हामीलाई लौ। ऊ हाम्रो के दाइको के अरे के दाइ अरे ऊ अँ
ज्ञान घर उ त पिङ्क गुलाबी कलरको।
त्यही घर अगाडि आएर नचाहिरहँ हामीले।
ए यो नि त पारा
अँ नाच्यो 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 फेरि कहाँ पुग्छ क्या फेरि, खै रोकिहाल्छ। अँ नाचो नाचो ल दामी कडा ल। ए कल्लु यहीँ भुल्छन् अब यिनलाई म के देखाइदिएको भुल्न थालिसक्यो। म अब हिँड्दै हिँड्दै यसो गाउँ डुलेर आउँछु अब म त गएँ किन
घुम्न के कतै
ल टक्क गाउँ डुलेर आइयो हामी
डुलेर आइयो मस्त गाउँसाउँ, गाउँले केटाहरूसँग यसो गफ गरेर आइयो।
अब आफ्नै अड्डामा।
गाउँलेहरूसँग गफ गरेर आनन्द चिर पारा चिसो भयो, जाडो भयो, मेरो मुटु कामिरहेको।
कल्लुलाई एउटा केटी बिहा गरिदिने भनेर गाउँ डुलाएको बाट भेटिएन नि चित्त बुझ्दो होइन।
एउटा केटी खोजियो, चित्त बुझ्दो त भेटेन, अलिअलि गफ गरियो होइन, अलिअलि गफ गर्ने यसो गर्ने होला होइन यस्ता।
त्यही पनि निर्वाह हुन्छ भन्ने भयो क्या कतै कतै म ए कि मन पलायो भनेर कि होइन। माथि यो नास्ता खान जाने
माथि नै होला के, माथि नै बसौँ ल। अघि फोन आएको आइथ्यो, कसले गरेको
टक्क नास्ता खानु ल कालो देखेँ म त।
बन्द नि।
अँ यार तिमी भन्दा नि तिम्रो सङ्गतले मेरो तिम्रो कालो सर्यो कि मलाई। ल ट्याक्क नास्ता खानु पर्छ।
ढिला भयो आइयो त।
ल।
हेलो गाइस, हामी यहाँबाट अब सिर्जना फार्मबाट निस्किसकेका छौँ। आजको हाम्रो यात्रा बुटोलसम्म हो। हामी यतिखेर बतासे डाँडामा Kallu with me, yeah rider Kallu, rider केटो म, कल्लुको साथमा म बतासे डाँडामा छौँ यतिखेर हामी।
rider केटो म।
ल नजारा हेर्न सक्नुहुन्छ बिहानको, यतिखेर बिहानको 7 बजेको छ। At the rate बतासे डाँडा। सायद अब यो ब्लगको लास्ट भिडियो होला सायद, अब सिधै बुटोल पुग्छु। समयको एकदम पाबन्दी छ। बतासेमा आज पहिरो पुरै भएन। यति भन्दै tata bye bye, see you till next video, bye bye.